नमस्कार सम्पूर्णमा। आज मैले राष्ट्रिय परिचय पत्र अनलाइन आवेदन वा फर्म कसरी भर्न सकिन्छ भन्ने विषयमा भिडियो लिएर आएको छु। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। अब ढिला नगरिकन जाउँ विषयवस्तुमा। तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्रको फर्म घरबाटै भर्नको लागि तपाईँले आफ्नो मोबाइलको गुगलमा जानुहोला, आफ्नो मोबाइलमा गुगल ओपन गर्नुहोला र निट कार्ड नेपाल लेखेर सर्च गर्नुहोला। यसरी निट कार्ड नेपाल लेखेर सर्च गरिसकेपछि यहाँनिर तपाईँले Department of National ID and Civil Registration भन्ने प्रथमै तपाईँले गभर्मेन्ट वेबसाइट भेट्नुहुनेछ, त्यसैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यस्तो इन्टरफेस खुलेर आउनेछ। यहाँनिर तपाईँले देख्न सक्नुहुनेछ लगइन फर इन्डिभिजुअल भनेको छ, त्यसैमा क्लिक गर्नुहोला। त्यसमा लगइन गर्नको लागि तपाईँले आफ्नो मोबाइल नम्बर, तपाईँले युज गरिराख्नु भएको तपाईँको आफ्नो पर्सनल नम्बर राख्नुपर्ने हुन्छ। नम्बर राखेर यहाँनिर ब्ल्याक एरोमा देखाएको यो एरोमा तपाईँले नम्बर राखेर एरोमा थिच्नुहोला। नम्बर राखेर एरोमा थिचिसकेपछि तपाईँको नम्बरमा एउटा 4 अङ्कको ओटिपी आउनेछ। उक्त ओटिपी तपाईँले यहाँनिर फिल गर्नुपर्ने हुन्छ। तपाईँले 2796 96 यसरी तपाईँले आफ्नो ओटिपी यहाँनिर राखिसकेपछि यसरी तपाईँको मोबाइलमा यस्तो इन्टरफेस खुलेर आउनेछ। न्यू इनरोलमेन्ट त्यसैमा क्लिक गर्नुहोला। त्यसमा क्लिक गरिसकेपछि यहाँनिर तपाईँलाई अनलाइन आवेदन भर्न पूर्व ध्यान दिनुपर्ने कुराहरू, केही नियम शर्तहरू यहाँनिर दिएको छ। यो तपाईँले आफूले पढ्नुहोला, पहिले बुझ्नुहोला अनि क्लोजमा क्लिक गर्नुहोला। मैले अहिले भिडियो तपाईँहरूलाई सिकाउनको लागि भएको कारणले क्लोज गरिदिएँ। अब त्यति गरिसकेपछि अब यहाँनिर तपाईँले सजिलै आफ्नो एप्लिकेसन डाटा भनेको छ, यहाँनिर सबै कुरा तपाईँले फिल गर्नुहोला। यो यहाँनिर देख्न सक्नुहुनेछ, पहिलो नाम, बिचको नाम, थर, यता लेफ्ट साइडमा यसरी तपाईँको नेपालीमा लेख्नुपर्ने हुन्छ भने राइट साइडमा इङ्ग्लिसमा लेख्नुपर्ने हुन्छ। त्यस्तै जन्मस्थान, नागरिकताको किसिम, नागरिकता, जारी जिल्ला, त्यो सजिलै छ, त्यो सबै कुरा तपाईँले भर्न सक्नुहुनेछ। यहाँनिर तल तपाईँले देख्न सक्नुहुनेछ लिङ्ग, वैवाहिक स्थिरता, त्यस्तै शैक्षिक योग्यता, व्यवसाय, जात जाति, धर्म, त्यसमा त्यो सबै कुरा तपाईँले फिल गर्नुहोला र नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर बल्ल तपाईँले दोस्रो कन्ट्याक्ट डिटेल्स भन्ने तपाईँले आउनेछ। त्यसमा पनि त्यस्तै तपाईँको जे जे भनेको छ, जसरी भनेको छ त्यो सम्पूर्ण कुरा फिल गर्नुहोला। र तेस्रो नम्बरमा छ फ्यामिली डिटेल्स। फ्यामिली डिटेल्स तपाईँले यहाँनिर फादर मदरको नागरिकता, नागरिकता नम्बर सम्पूर्ण कुरा चाहिने हुन्छ त्यसमा फ्यामिली डिटेल्समा। त्यसपछि हजुरबुवाको पनि तपाईँले नाम उल्लेख गर्नुपर्ने हुन्छ, नागरिकता त नभए पनि हुन्छ। त्यस्तै चौथो नम्बरमा छ अपोइन्टमेन्ट, त्यसमा तपाईँले कुन डेट, तपाईँलाई कुन डेट मिल्छ त्यो सबै कुरा तपाईँले सजिलै भर्न सक्नुहुनेछ र प्रिभ्यूमा तपाईँले चेक गर्न सक्नुहुनेछ कुनै मिस्टेक भएको छ या केही भएको छ भन्ने कुरा तपाईँले यहाँनिर चेक गर्न सक्नुहुनेछ। र तपाईँले चेक गरिसकेपछि, तपाईँले सेन्ड गरिसकेपछि तपाईँलाई एउटा स्लिप पाइनेछ फर्म भरेको। तपाईँले उक्त स्लिप तपाईँले लिएर तपाईँले आफ्नो जिल्ला प्रशासन कार्यालयमा चाहिँ जानुपर्ने हुन्छ। तपाईँलाई 3-4 घन्टा लाग्ने काम घरमा 5 मिनटमा भरेर तपाईँले उसलाई प्रिन्ट आउट निकालेर त्यो पेपर लगेर तपाईँले जिल्ला प्रशासन कार्यालयमा गइसकेपछि तपाईँको I scan र फिङ्गर प्रिन्टको काम मात्रै बाँकी रहनेछ। उक्त काम तपाईँलाई लगभग 5 देखि 10 मिनट लाग्ने हुन्छ र त्यतिमा तपाईँले सजिलै तपाईँले तुरुन्तै त्यही दिन गएकै दिन तपाईँले आफ्नो राष्ट्रिय परिचय पत्र नम्बर, निट कार्ड नम्बर तपाईँले तुरुन्त प्राप्त गर्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। यस्तै महत्त्वपूर्ण टपिक विषयबारे भिडियो हेर्नको लागि च्यानललाई सब्सक्राइब गरेर जोडिराख्नुहोला। यदि तपाईँलाई कुनै कन्फ्युजन लागेको छ भने कमेन्ट गर्न सक्नुहुनेछ। मैले तपाईँलाई डिटेललीमा कसरी फर्म भर्ने, कहाँनिर के मिस्टेक भयो भनेर तपाईँलाई बुझाउने प्रयास गर्नेछु। अर्को भिडियोमा भेट्ने बाचाका साथ अहिले छुट्टिन चाहन्छु। हस्त, धन्यवाद।